सब्सक्राइब गरिदिनु होला, उहाँको च्यानल पनि मैले मेन्सन गरिदिएको छु है। अनि क्यामेराहरू तपाईँहरूलाई फिटिङ गर्नु छ भने चाहिँ उहाँलाई सम्झिन सक्नुहुन्छ। Welcome छ तपाईँहरूलाई नयाँ ब्लगमा। अनि आज चाहिँ म आफ्नै गाउँबाट सुरु गर्दैछु, राजारानी टार पसलतिर जानु आँटेको। अहिले 10 बजिसक्यो, के गर्नु है, चट्ट लाएर। अब हामी चाहिँ खोल्ने भनेको जहिले पनि अफिस टाइम नै हुन्छ 10 बजे नै, किनभने खानासाना खाएर आउँछौँ हामी। बिहानै पनि खोल्दैनौँ, कहिले पनि खोल्दैनौँ, कहिलेकाहीँ चाहिँ हुन्छ भनौँ। अब त्यस्तै पऱ्यो भने चाहिँ खोल्छौँ, नत्र खोल्दै खोल्दैनौँ, त्यस्तै हो। अब म्याडम चाहिँ पर डुली हिँड्दै हुनुहुन्छ, के खोजेको पनि, के गरेको हौ? छोरा मान्छेले मुत्न आँटे जस्तो गर्छ त। ल अब लाग्नुपर्छ है। हिजो साइकल डेलिभरी गर्न गएको थियौँ बेलबारी। बाइक पनि कति छिटो धुलो हुन्छ, हिलो हुन्छ, हेर्नु न, आम्मामा कस्तो माया लाग्छ फेरि मलाई। आहा, मेरो बाइक यस्तै छ होइन, कसले चिन्नुभयो बाइक कमेन्टमा भन्नु होला। आज चाहिँ मेरो सालीहरू आउँदैछ दोकानमा, दुइटै सालीहरू। आज रमाइलो हुन्छ। यहाँ अलिकति खाल्टोहरू छ क्या। यस,
बेलुका पनि आउँछ घरमा बस्ने गरी भन न।
बेलुका पनि आउँछ घरमा बस्ने गरी मेरो सालीहरू।
आज यतै आउने हो सबैजना।
म चाहिँ यहाँनिर माथि ल ल टिप त खै यहाँ ल्याउन यहाँ। अरे बाफ्रे, झन्डै दुई पेटीको चुना लागिहालेछ। के हो ला, सबै उयो कोरिएछ यार। फेरि यो स्यामसङको टेम्पर ग्लास यहाँ नपाएर ओभर गाह्रो, पाउनु चाहिँ पाउँछ भन्छ, अनलाइनमा देख्छु, यसो भेट्दै भेट्दिनँ, प्लास्टिकको मात्र हालेको छ क्या यो। ढेने आज त के हो, सालीहरू आउँछ अरे नि त हो। हो खुसी हो म त।
के हो तिम्रो
के खाने, कुन लुगा किन्ने अरे?
कत्रो दिएको,
आज सालीहरू आउँदैछ अनि आज त वाइल्ड पार्टी हुन्छ, जे जे भन्ने त्यही हो आज एमटिभी अनिसबाट।
कत्रो दिएको।
एनीबडी
यहाँ देखाउनु तिम्रो फुल चाहिँ।
एभ्रिथिङ is okay. के हालेको छौ? ल अब घाम भइसक्यो, जाउँ है, उतै म दोकानमा गएर भेट्छु। यस गाइस, पसल आइपुग्यो है। यस्तो घाम टाउको फुट्ने गरी लागिरहेको छ। साइकलहरू देख्न सक्नुहुन्छ, यो नयाँ दामी छ है, दामी दामी चक्के क्वालिटीमा छ साइकलहरू। अब निकाल्नुपर्छ, यत्रो साइकल छ ल, सबैजनाले आएर किनिदिनु पऱ्यो, सक्दिनु पऱ्यो। हेर्नु त हामी यहाँनिर राख्ने ठाउँ पनि भएन। यो लटमा चाहिँ अलिक ज्यादा झारियो कि। ओह, महँगो साइकल बच्चाको केही छैन, तर धेरै झारे पनि के गर्नु, सकिहाल्छ। ओइ साउनी पो रहेछ त। आज मेरो सालीहरू आउँदैछ, बुढा नभन ल, बुढा नभन है,
ल सोल्टी भन्छु ल, सोल्टी सोल्टी भन्छु ल।
सोल्टी भन ल। लाज हुन्छ नि त होइन सालीहरूको छेउमा बुढा भन्यो भने, भरे सालीहरूको मन कटक्क खायो भने फेरि यस्तो कटक्क। यो चाहिँ 15,000मा आउने साइकल है, चट्ट लगाएर। त्यहाँभन्दा तलको साइकलहरू चाहिँ छैन है, यस्तै छ। जिटी हाम्रो हिरो भइरहेछ त्यहाँनिर। मोज छ है, मोज छ तँलाई, मोज छ। म चाहिँ यहाँनिर टक्क लाएर साइकल देखाउँदै थिएँ उहाँ दाजुलाई, अनि साइकल लिइसक्नु भएको थियो ग्लाइडियाको 1/10 को सेटअपमा है। फिटिङ पनि रेडी गरिदिएको उहाँलाई, फेरि यो पनि मन परिरहेको थियो क्या। अनि म
पे पनि गरिसक्नु भएको थिएन, देखाउ न।
पे पनि गरिसक्नु भएको थियो पैसा दिएर।
यहाँ फेरि पैसा झिक्दै।
अनि के भयो भन्दाखेरि म साइकल यो रेडी गरेर चेक गर्नु गएँ होइन, चेक गरेर दिनुभयो नि त सबै सेटअप गरेपछि। अनि चेक गरेर आउँदाखेरि यही लान्छु, मलाई यही फिटिङ गरिदियो भन्नुभयो क्या। ल उहाँले चाहिँ अब यो साइकल लाँदै हुनुहुन्छ, म अब यो झार्छु है त।
अङ्कलले थप्दै हुनुहुन्छ है भाइ।
पैसा फेरि थप्दै हुनुहुन्छ। अब यो हाम्रो हिरो साइकललाई चाहिँ झार्ने बेला भयो। यो चाहिँ ग्लाइडियाको निबुला भन्ने ब्रान्ड है। दामी छ यार यो साइकल त, डट जम हो कि, मलाई नै ओभर मन पर्यो हो। सायद म यसमा पनि चाँडै राइड गर्छु होला, अहिले अलिक राइड गर्नु भ्याएको छैन त्यही भएर। यो चाहिँ 1/12 को सेटअपमा आउँछ। तपाईँहरूले यसको रिभ्यू हेरिसक्नु भएको छ होला है, मैले अगाडिको भिडियोमा हालेको थिएँ। यसमा चाहिँ अब सेटअप त सबै गरेको हुन्छ र पनि हामीले एकचोटि सब खोलेर फेरि एकचोटि सेटअप गर्नुपर्छ क्या, किनभने यो स्पकेटहरू लुज हुनसक्छ होइन, यो रोटरहरू यो मान्छेले नै कसेको हो नि त, फ्याक्ट्री फिटेड होइन, टुक्रै टुक्रा आउँछ। त्यही भएर हामीले फेरि एकचोटि चाहिँ खोलेर दिन्छौँ है, के सरी खोलेर फिटिङ गरेर दिन्छौँ। निबुला पनि गयो हाम्रो महँगो साइकल। यो चाहिँ एक्सचेन्ज गर्नुभएको योसँग, उहाँको एल्युमिनियमकै रहेछ यो। अब यो सेलमा आयो है गाइज, म एकदम सस्तोमा बेचिदिन्छु, कन्ट्याक्ट गरिहाल्नु होला। उहाँले हेर्नुभएको साइकल यहाँ चाहिँ एक्लो भयो यो बिचरा। अब यसलाई यहाँ माथि हाल्नुपर्छ, केही छैन। ल एउटा साइकल सेल भयो, अब हामी माछा मार्न जानुपर्छ।
हजुर हजुर हजुर, के अरे बाबाहरू तपाईँको ज्वाइँ काम लाग्दैन है, के भन्दै थियो, के भन्नुभएको थियो तपाईँले? एक महिना पछाडि मात्रै जानु अब भनेर। हेर्नु त दिनको दिन जानु खोज्दै हुनुहुन्छ।
आज त साली आउँदैछ, साली आउँदैछ। अब महँगो साइकल फेरि सजाउनु पर्यो नि त। यो चाहिँ 50 मुनिकै साइकल हो, अघिको चाहिँ अलिक महँगो थियो। यो पनि नट ब्याटै धेरै राम्रो छ यो साइकल पनि। अब 1/12 को त्यो ग्लाइडिया निपुला भन्ने चाहिँ अब फिटिङ गर्नु लाउनुपर्छ फेरि। गोदाममा त साइकल टन्नै छ क्या, राख्ने ठाउँ छैन नि त यहाँनिर, त्यही भएर अब त्यही भयो आजदेखि हिरो।
रेड कलरको फेरि हेर्न आउँदै हुनुहुन्छ।
तर यहाँनिर कस्तो रेडमा चाहिँ ओभर दामी सुहाएको कलर खुलेको क्या, तर यसमा चाहिँ नखुलेको हेर्नु न। ब्याकग्राउन्ड पनि अलिक पुरानो भएर यो साइकलको पनि कलर अलिक नआएर क्या, कस्तो सुहाएन ठाउँमा।
यता देखाउ न।
पैसा ओए पैसाको मुठा। ल 8 लाखको साइकल फेरि यहीँ छ। हाम्रो दाजुकोमा ल्याइदिइसकेको छु। यो चाहिँ होम डेलिभरी। यसको चाहिँ अब ठ्याक्क 20,000 भित्र आउने साइकल भनौँ न यो चाहिँ। अनि दामी छ,
ल यसलाई चाहिँ, यो साइकललाई चाहिँ म चाहिँ लुकाउनु पर्ने छ क्या अहिले चाहिँ होइन।
सरप्राइज रहेछ क्या। भतिज होइन त दाइ? भतिजको लागि आयो आयो गाडी आयो गाडी आयो गाडी। न यो हाम्रो बाइकलाई सार्देऊ न, बाइकले गर्दा न धन्न देखिसकेको भतिजले। यो गाडीमा आउँदो रहेछ भतिज चाहिँ। यो चाहिँ धरान 14 हामीले डेलिभरी गर्दैछौँ। माथि चाहिँ लाउरेहरू कुद्दैछन्, ट्रेनिङ गर्नेहरू। भतिजहरू आइसकेछ है। भतिजलाई अब सरप्राइज। हाम्रो चाहिँ अस्तिको दिन यहाँनिर आएर एकजनाले स्क्याम गरेको थियो। यो भिडियो खिच्नको लागि चाहिँ सिसिटिभी हाम्रो दाइले टक्क जोडिदिनु भएको थियो। उहाँको पनि च्यानल छ है, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अब दाइले एकदम सपोर्ट गरिदिनु भएको छ क्यामेराहरू जोड्नको लागि, तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई। उहाँको चाहिँ अब दोकान कता इटारीमा होइन त?
मेरो चाहिँ पसल इटहरीमा छ। सस्तो र सुलभ रूपमा तपाईँहरू सिसी क्यामेरा राख्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। म अनिस भाइलाई मेरो उसको डिस्क्रिप्सनमा मेरो नम्बर राखिदिनु भनेर म भन्छु पनि।
म
अनि मेरो च्यानल पनि छ है, भाइले भिडियो खिचेको बेला त्यति चाहिँ मेरो सब्सक्राइब गरिदिनु होला। मेरो IT युवराज छ, म भाइलाई हाल्न लाउँछु, अब भाइले हालिदिन्छ हालिदिँदैन त्यो त थाहा छैन, तर सब्सक्राइब चाहिँ गरिदिनु पर्यो है गाइस।
ल सब्सक्राइब गरिदिनु होला। उहाँको च्यानल पनि मैले मेन्सन गरिदिएको छु है। अनि क्यामेराहरू तपाईँहरूलाई फिटिङ गर्नु छ भने चाहिँ उहाँलाई सम्झिन सक्नुहुन्छ। म नम्बर यता साइडमा राखिदिन्छु। यहाँ चाहिँ कुरो के भएको छ भने लक किन्नको लागि खुजुरा थिएन, 1000 निकालेको थियो क्या सुरुमा, अनि उसले साटेर पनि ल्याइसक्यो।
200 रुपियाँ भन्दैछ। क्लियर मजाले बुझेको छैन है आवाज, कोही कोही चाहिँ बुझिरहेछ। अनि भोला खानुको लागि के भनेर 10 रुपियाँ पनि माग्दैछ।
सरेर हेर
ऊ गल्लातिर जानु खोजिरहेछ क्या। त्यतिखेर म थिइनँ, राम्रो व्यवस्था हुन्थ्यो। अब त्यो गल्लामा च्याउँदैछ, त्यहाँ हेर्दैछ मस्त मजाले। यो बिहारीहरूको बिहारै हुँदैन क्या, बोली पुरै बिहारी स्टाइलकै छ पुरै। कस्तो ज्ञानी भएर आमा हात जोडी जोडी यस्तरी दिँदैछ पैसा पनि।
यो यसलाई देख्ने बित्तिकै के भएको के हो, कस्तो खालको
नहल्ला पनि
लैजा म लक्किँदै भनेर त्यहाँ हेर न, झन् हातै लाउनु यस्तो गरिसकेको रहेछ हेर त।
हातै त्यहीँ पुऱ्याइसक्यो क्या। अब ऊ चाहिँ भित्रबाट पैसा झिकेको झिकेछ यताउता, डराइ पनि रहेछ मनमा अलिअलि।
फोन झिकिसक्यो त्यसले, हेर न लुकाउनु झन् छेड्यो,
यसको चाहिँ म यतिखेर हातै भात दिन्थेँ कसम यतिखेर।
लुकायो लुकायो देखेन फोन
पैसा यति छिटो लुकाइरहेछ नि, फोनमा चेपेको देख्नु होला होइन।
हुँदैन नि,
250 भनिरहेछ एउटालाई। त्यसले कसरी भन्छ कन्फ्युज बनाउनु खोजिरहेछ क्या, यताउता भुलाएर। त्यसलाई हुँदैन भन्दैछ,
लुकाएको चाहिँ भएर
पैसा पोको पार्दैछ।
1000 रुपियाँ मेरो भनेको त्यहीँ हाल्यो भनेर
1000 रुपियाँ फेरि माग्दैछ क्या, झुक्काइरहेछ पुरै।
मैले दिएको थिएँ त तपाईँलाई भनेको, त्यसले हजार हजार गोजीमा हालिन।
चुप लाग न हो। पैसा गुटुमुटु पारेर 2-3 हजार रुपियाँ फोनभित्र राखेर चल्दियो। अब यहाँदेखि यता जान्छ है। अब यो बाहिरको क्यामेरा हो। दाइ त्यहीँ हुनुहुन्थ्यो, थाहा नै भएन क्या अब के त दशा भनेको के हो, यस्तै त हो नि होइन। अब यहाँबाट त्यो पुत्त निक्ल्यो गयो। अब यता गए जस्तो गर्छ, फेरि यतै जान्छ क्या, यो उता सफारी भएकोतिरै। म्याक्सिमम् चाहिँ अब यस्तो चाहिँ छोरी मान्छेलाई टार्गेट गर्छ क्या, हुन्छ नि। अब यहाँ एक्लै भएको बेलामा यसरी आयो नि त्यसरी नै अरूलाई पनि टार्गेट गर्छ। तपाईँहरू पनि सावधान रहनु होला। अब यो पैसा 2-3 हजार पैसा भन्दा नि जामा लाउनेलाई भेट्टाउनु पायो भने चाहिँ व्यवस्था हुन्छ। तर मजाले राम्रो नेपाली नै बोल्दैन, बोलेको छैन क्या। कति अब टिकटकहरूमा तपाईँहरूले पनि देखिरहनु भयो होला। सावधान रहनु कहिलेकाहीँ यस्तै। अब यो मान्छे कहाँ पुगिसक्यो, यो यताको मान्छे नै होइन। ल अब यसरी नै भएको थियो। क्यामेरा जोड्नुपर्छ है, मान्छे होस् या नहोस्, जस्तो सुकै पसल भए पनि एउटा क्यामेरा जोड्नुपर्छ, आफ्नो सेफ्टीको लागि हुन्छ। अनि हाम्रो दाइले क्यामेरा जोडिदिनु भएको थियो। त यो पनि अघि मैले देखाएँ, यो डिस्प्ले पनि हालेको छ, अझै थप्न आँटेको क्या यसमा। मलाई अझै चित्त बुझेको छैन। हुनु त सबैतिर क्याप्चर हुन्छ, अगाडि पछाडि सबै रहने, अझै हाल्ने ढुक्क हुन्छ नि त, मन आनन्द हुन्छ। त्यही हो, यसरी नै अब स्क्याम भएको थियो होइन। अस्तिदेखि भिडियो बनाऊँ बनाऊँ भनेको थिएँ, यो दोकानले गर्दाखेरि घरि यता कुद्नुपर्छ घरि उता, यस्तै त हो।
दोकानले गर्दाखेरि
ए अनि अर्को कुरो, मेरो चाहिँ फिसिङ रडहरू पनि आउँदैछ होइन, चट्ट लाएर अब किन्नुपर्छ है तपाईँहरूले। फिसिङ रडहरू एकदम सस्तो सस्तोमा, धरानमा यहाँ एउटा मात्रै छ फिसिङ रडहरू बेच्ने, ओभरै महँगो भन्छ क्या, झन्डै झन्डै डबल भनिदिन्छ क्या, 2 गुणा।
त्यसमा म पनि फसेको छु एकचोटि
त्यसमा म पनि फसेको छु, त्यही भएर अब मैले पनि झार्दैछु रडहरू। सायद अब 2-3 दिनभित्रमा आइपुग्छ। यो भिडियो हाल्दा सायद लगभग आइसक्छ होला। वाट्सएप नम्बरमै कन्ट्याक्ट गर्नु होला है, यस्तो रडहरू पनि चाहिन्छ भने। ओ अब आजको भिडियो यतै व्यवस्था गरिदिनुपर्छ। Bye bye. के देखाउँछ भनेर खुसी भएको होला।
बिजी थिएँ क्या, ऊ बिजी हुन्छ।
बिजनेस होइन।
केही बिजनेस गर्नुभन्दा अगाडि त्यसको बारेमा बुझ्नु पऱ्यो नि त, त्यही भएर म बल्छीको बारेमा बुझिरहेको थिएँ। अलिअलि चाहिँ भइसक्यो। धागो कति नम्बरको चाहिन्छ, कुन माछालाई कुन बल्छी चाहिन्छ, कसरी बाँध्ने, त्यो जे कुरा पनि अब नजानिकन कसरी स्टार्ट गर्छ र होइन बिजनेस।
जस्तै कि साइकल होइन, साइकल नकुदाइकन मैले भ्लग बनाएको।
साइकल कति, साइकल मैले झन् 12-13 वर्ष काम गरेको, अनि यो बल्छी त झन् एक महिना पनि भएको छैन, अलिअलि त थाहा हुनु पऱ्यो नि त होइन।